दुर्गा प्रसाईं, कुलमान घिसिङ, महावीर पुन, हर्क साङपाङ, बालेन शाह, खगेन्द्र सुनार लगायतका राष्ट्रभक्ति किताको लागि नेपालीपन र नेपाल राष्ट्र बचाउनको लागि छ नि खुट्टा तान्नेले तानी बस्छ, तानी बस, सानो पुर्खानी काम गरेर जान्छ। तर अहिले आफूलाई पर्दाखेरि छ नि कसैले गर्दो रहेछ भने महसुस भएको छ। त्यो भएर अवस्थामा छ नि म गाईघाट गइरहँदाखेरि त्यहाँ छ नि अभियन्ता भन्ने खोज्यो, जम्मै घरमा लुक्ने अभियन्ता। पछि यो यहाँको वडा अध्यक्षको भर छैन, यहाँको वडा अध्यक्ष छ नि कुराको मात्रै ठिक्क पार्ने रहेछ। त्यहाँ जब छ नि रामकुमार श्रेष्ठ अनिउ गरे, यो मैले नदिएर होला, यो दिएको भए चाहिँ दिन्थ्यो होला। होसियार भ्रष्टाचारको आवाज उठाओ, त्यहाँ मलाई छ नि लुटिएको छ, राँगाको मासुको भात छ नि 400ले छ नि खाइएको छ। र छ नि कुलमान दाई, यातायात विभाग यातायात मन्त्रीज्यू निगाल्नुहोस्, त्यो जेसिबीले छ नि घन्टामा छ नि त्यहाँ छ नि 2200ले छ नि घन्टाको चलाइन्छ। त्यहाँ छ नि म हुँदाहुँदै 3टा गाडी तानिएको छ, 14,000को दरले कति हुन्छ, 15,000 दरले कति हुन्छ, त्यस्तो लुट गर्नु हुँदैन। त्यहाँ चाहिँ आपतकालीनमा चाहिँ सहयोग गर्ने हो, 1.5 किलोमिटर तानेको त चाहिँ सहयोगीको भाव हुनुपर्ने हो। एसएसबी साहब राजन चौलागाईलाई चाहिँ नि म दुई हात जोडेर चाहिँ म धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ नि 3 दिन बसाइ मेरो हुन्थेन, यदि राजन सर कहाँ छ नि एसएसबी साहब काममा पुगे भए तुरुन्तै मलाई गाडी दिने रहेछ। तर मरण मेरो लेखिएको रहेनछ। म यहाँ चोट बोकेर हिँडिरहँदा पनि छ नि आवाज उठाइएको छ, साथ सपोर्ट दिन्छ, गल्ती गरिन्न। ल हेर्नुहोस् यहाँ अवस्था, ल यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, ल यता आउनुहोस् त, यो भर्खरै छ नि। अहिले पनि राज्य दुर्सानको मुद्दा बोकेको छ पत्रकारज्यू, डर छैन, मेरो घर महोत्तरी, कसैको केही गरेको छैन।
हजुर नमस्ते।
नमस्ते पत्रकारज्यू, नमस्कार।
आज धेरै दिन पछाडि तपाईँलाई म बिर्तामोडमा देखिरहेको छु। विशेष कुन कारणले आज बिर्तामोड आइरहेको?
अचम्म लाग्छ क्या, अस्ति भर्खर छ नि असोजको 7 गते म काठमाडौँबाट आइरहँदाखेरि मेरो गाडी दुर्घटना भयो होइन।
हजुर
म गाडी तपाईँको गाईघाटको तपाईँको सोलमारी चोक, सङ्गम चोक भन्ने ठाउँमा छ नि प्रहरी चोकमा गाडी राखेर त्यसपछि 9 गतेको कार्यक्रममा चाहिँ खबरदारी गरेर आम बैङ्क वित्तीय लघुवित्त मिटर ब्याजी पीडितहरूको न्यायको लागि छ नि आवाज उठाएर फेरि म गाईघाट गएर फेरि हिजो फेरि बोलेरो सिङ्गल क्याबिन बोलेरोमा चाहिँ नि गाडी हालेर अहिले म बिर्तामोडको चाहिँ यहाँ ग्यारेजमा लाँदैछु। अब तपाईँ चाहिँ नि धेरै दिनपछि भन्नुभयो, हामी गरिब दिनदुखी र छ नि राष्ट्रप्रतिको छ नि आवाजको लागि छ नि हामी तत्परै सधैँ छौँ।
होइन, यस्तो कुरो तपाईँ आज तपाईँको अभियानका हाम्रो प्रमुखज्यूले काठमाडौँमा एउटा कार्यक्रम राखिराख्नु भएको छ।
हजुर
त्यो कार्यक्रममा तपाईँ संलग्न हुनुहुनेमा
होइन, पत्रकारज्यूले राम्रो छ नि प्रश्न गर्नुभयो। सङ्गठन प्रमुख, सङ्गठन विभाग सचिव लगायतका सम्पूर्ण अभियन्तालाई म असोजको 7 गते मेरो गाडी छ नि दुर्घटना भइयो। दुर्घटना भएपछि म रेस्टमा छु, मेरो यो छ नि कोखमा स्टिङ लाग्यो होइन। तर छ नि यो संसार छोड्नुपर्ने, तर छ नि अझै दिन दुखी र छ नि जनताको छ नि न्याय र राष्ट्रप्रति वफादार र 15 वर्षदेखि 28 वर्षको जुन युवा पुस्ताले जुन गरे जेनजी आन्दोलन हो, उनीहरूको 74जना शहीद भएर गए, 74जना आमाको कोख रित्तिएको छ, 74जना आमाको आँसु बगेको छ र यस्तै गरी धेरै छ नि हस्पिटलमा घाइतेहरू बसिएको छ। यिनीहरूका छ नि आवाज, यिनीहरूलाई सहयोग गर्न, यिनीहरूका जुन गरेका आन्दोलनका छ नि खेरो नजानको लागि छ नि अहिले म चाहिँ नि बिर्तामोडमा यो गाडी छ नि ग्यारेजमा राखेर बनाउनलाई म यहाँ आइरहेको छु। तर हाम्रो संयोजकले जुन गरेको 9 गतेको कार्यक्रममा हामी यहाँ आएका छौँ। राष्ट्रभक्ति तपाईँको दुर्गा प्रसाईं, कुलमान घिसिङ, महावीर पुन, हर्क साङपाङ, बालेन शाह, खगेन्द्र सुनार लगायतका राष्ट्रभक्ति किताको लागि नेपालीपन र नेपाल राष्ट्र बचाउनको लागि छ नि हामीले आवाज रोकेका छैनौँ। र अहिले जुन यत्रो राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानमा आवाज उठाएर यातायात विभाग प्रमुखको जुन भूमिका गरिरहँदाखेरि सायद मैले छ नि कहीँ छ नि त्रुटि गरेको छैन जस्तो लाग्छ। खुट्टा तान्नेले तानी बस्छ, तानी बस, सानो पुर्खानी काम गरेर जान्छ। तर अहिले म जुन दुर्घटना परेर बसिरहँदाखेरि छ नि कुनै अभियन्ताले छ नि मलाई चाहिँ शीघ्र स्वास्थ्य लाभ भन्न जानेन। संयोजकज्यूले पनि छ नि पूर्वछाने भाइ के भयो भनेर भने, तर म जनता र राष्ट्रप्रतिको कर्मको अभिभावक, कर्मको बुवा भनेर छ नि दुर्गा प्रसाईज्यूको माग मुद्दामा छ नि आवाज उठाइरहँदाखेरि घर जग्गा र लाल पूर्जा समेत दिलाएका छौँ भने छ नि आफूलाई पर्दाखेरि छ नि कसैले गर्दो रहेछ भने महसुस भएको छ। त्यो भएर छ नि यत्रो पीडामा छ नि खरानी भएर चाहिँ जानुपर्ने सानु पूर्वछाने आज बिर्तामोडमा छ नि कसरी र कुन पीडामा बसेछ भने मलाई थाहा छ। हेर्नुहोस्, यहाँबाट म गएँ, मलाई छ नि सहयोग पनि गरेका छन्, मैले पनि सहयोग गरेको छु होइन। सहयोगी गर्नेलाई चाहिँ दुई हात जोडेर चाहिँ म नमस्कार भन्न चाहन्छु। र जुन अहिलेको चाहिँ पीडा र अवस्थामा छ नि म गाईघाट गइरहँदाखेरि त्यहाँ छ नि अभियन्ता भन्ने खोजे जम्मै घरमा लुक्ने अभियन्ता, आवश्यक पर्दाखेरि फोन गर्ने त म गाईघाट गइरहँदाखेरि गाईघाटका छ नि एकजना अपाङ्ग दाजु र छ नि एकजना भाइ मन्जिल कार्की भन्ने, मन्जिल कार्की भाइले चाहिँ नि 26, 27, 28, 29 गतेसम्म चाहिँ मलाई साथ दिएर छ नि तपाईँको गाईघाटदेखि छ नि त्यो सोलमारी चोक सङ्गम चोक जुन मेरो गाडी दुर्घटना भएको ठाउँ जानलाई चाहिँ 17 किलोमिटर रहेछ भनेदेखि 3 दिनसम्म लगातार गए, दाइ आएछ दाइलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर। र त्यहाँ गइरहँदाखेरि चाहिँ उदयपुर गढी गाउँपालिकाका जुन अध्यक्ष हुनुहुँदो रहेछ, वडा अध्यक्ष होइन, समथिङ के थापा मगर, उहाँले आश्वासन दिए हाम्रो गाडी चाहिँ मैले गरेछु भन्ने, तपाईँलाई चाहिँ भोलि 7 बजे चाहिँ तपाईँ गाडी चाहिँ उ गरिदिन्छु, तपाईँलाई चाहिँ जसरी पनि गाडी पठाइदिन्छु भन्ने आश्वासन हामीलाई मात्रै दिने। तर उता चाहिँ नि सोलमारी चोकको प्रहरी कार्यालय र इन्चार्जसँग लुसु लुसु भित्र गएर कुरा गर्ने। हेर्नुहोस् भनेदेखि यस्तो भयो भने चाहिँ गरिब दिनदुखीले न्याय पाउँछन्। अनि चाहिँ वडा अध्यक्ष जस्तो सुन्नुहोस् पत्रकारज्यू, त्यहाँ गएर चाहिँ नि रामकुमार श्रेष्ठसँग गएर चाहिँ नि रामकुमार श्रेष्ठज्यूले पनि चाहिँ इन्चार्जसिप गर्नु सक्नु भएन। मैले हाइस गाडी छ नि तपाईँको त्यो बिचरा बिका ड्राइभर भाइको तल जागिर जान्छ होइन। अचानक त्यहाँ छ नि म 5औँ दुर्घटनामा, मभन्दा पहिले 4 दुर्घटना भएर रहेछ, तर त्यहाँ छ नि तपाईँको दुर्घटना भइरहँदाखेरि मेरो ब्रेक फेल भएर गइरहँदाखेरि ल ठिक छ भनेर चाहिँ मैले सबै बनाउँछु भनेर मैले पैसा पठाएँ काठमाडौँ। र नारायणी सङ्घका केन्द्रीय सदस्य र चाहिँ दुर्घटना उपत्यका प्रमुख माधव सुवेदीले छ नि सानो ल आउनुहोस् त्यो गाडी सबै म बनाइदिन्छु होइन, कति पैसा लाग्छ म गर्छु भनेर छ नि त्यत्रो छ नि उहाँले वचन दिएर गइरहँदाखेरि तिलक राईज्यूले छ नि पटक्कै बुझेन। हेर्नुहोस्, तपाईँ बुझ्नुहोस्, तपाईँको मैले बनाइदिन्छु भनेको छु, अहिले पनि मिडिया मार्फत भनेको छु, म सानु पूर्वछाने मगर होइन। तपाईँले के के भने मेरो छोरा रिसायो, म डे टु डेट गरिरहेको छु र उहाँको एउटा चाहिँ फ्यान्डल छ नि नआएर चाहिँ म फ्यान्डल नलगाइकन गुडाउँदैन भने नगुडाउनुहोस् तपाईँको, तर मैले बनाइसकेपछि मेरो पनि बनाउनु पर्छ भनेर चाहिँ 3 दिन म त्यहाँ बस्दाखेरि एउटा राईको घर, राईको छ नि होटलमा गएर खाना खाँदाखेरि राँगाको मासुको छ नि 450 माग्यो, त्यो लुट होइन। त्यसपछि यो यहाँको वडा अध्यक्षको भर छैन, यहाँको वडा अध्यक्ष छ नि कुराको मात्रै ठिक्क पार्ने रहेछ भनेर जब छ नि म आफैले उहाँहरूको भाइहरूसँग सल्लाह लिँदाखेरि होइन तपाईँ आफै छ नि एसपी कहाँ जानुहोस् भने म एसपी कहाँ गएँ। एसपी कहाँ गएर चाहिँ माधव सुवेदीलाई चाहिँ फोन गराएँ। फोन गराएपछि सर तपाईँले चाहिँ नि 24 घन्टाभित्रमा चाहिँ तपाईँले चाहिँ मलाई बोलाउनु भयो भने म 6 घन्टामा चाहिँ गाईघाटाको इलाका प्रहरी कार्यालयमा आउँछु। राजन सर एसपी साहब त्यहाँको जिल्ला प्रहरीका एसएसपी हुनुहुँदो रहेछ राजन तपाईँको चौलागाई सरले चाहिँ नि टक्क कुरा बुझ्यो। मेरो ठाउँको पनि उहाँले चाहिँ नि गाउँको कहाँ हो के हो भने बर्दिवास 4 मैले भने, भनेपछि ल तपाईँ गाडी लानुहोस् भनेर त्यहाँ जब चाहिँ नि रामकुमार श्रेष्ठलाई गएर अनि गरे, यो मैले नदिएर होला, यो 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 दिएको भए चाहिँ दिन्थ्यो होला। होस् यार, भ्रष्टाचारको आवाज उठाओ, त्यहाँ मलाई चाहिँ नि लुटिएको छ, राँगाको मासुको भात छ नि 400ले चाहिँ नि खाइएको छ र चाहिँ नि स्मल राई भाइ भन्नेले चाहिँ नि धरानको स्मल राई भाइले चाहिँ मलाई लिएर भाइ पनि मसँग 2 दिन बस्यो, मलाई सहयोग गर्यो, तर चाहिँ गाईघाटको अभियन्ताहरूले चाहिँ मलाई सहयोग गरेन। ठिक छ। अनि तपाईँको सुन्नुहोस्, जेसिबीले तानेको 1.5 किलोमिटरको त्यो तपाईँको अँधेरीदेखि चाहिँ त्यो प्रहरी चौकी हेर्नुहोस् 1.5 किलोमिटर छ, 1.5 किलोमिटरको चाहिँ 15,000 भन्यो, 14,000 भन्यो, मैले 7,000 दिएछु।
पूर्वछानेजी तपाईँ हजुर
ती 7,000 र छ नि फेरि 1,000 हिसाबमा हाल्नु भने चाहिँ नेत्र सिग्देल भन्ने छ। कुलमान दाई यातायात विभाग यातायात मन्त्रीज्यू निकाल्नुहोस्, त्यो जेसिबीले चाहिँ घन्टामा चाहिँ त्यहाँ चाहिँ 2200ले चाहिँ घन्टाको चलाइन्छ। त्यहाँ चाहिँ नि म हुँदाहुँदै 3टा गाडी तानिएको छ, 14,000को दरले कति हुन्छ, 15,000 दरले कति हुन्छ, त्यस्तो लुट गर्नु हुँदैन। त्यहाँ चाहिँ आपतकालीनमा चाहिँ सहयोग गर्ने हो, 1.5 किलोमिटर तानेको चाहिँ सहयोगीको भाव हुनुपर्ने हो। मै सामाजिक अभियन्ताले यस्तो गर्छ भने भोलि अन्य सोझा साझा यात्रा सवारीका चाहिँ चालकहरूलाई चाहिँ के गर्छ यी लुटेराहरूले, यी भ्रष्टाचारी, भ्रष्टाचार होइन त्यो 14,000 लिने भन्ने, 7,000 लिने भ्रष्टाचार होइन। त्यो भएर नेत्र सिग्देलको छ नि जेसीबी छ नि चल्नु हुन्न, नेत्र सिग्देलले छ नि त्यसरी पैसा उठाउनु पाइन्न, बाटोमा छ नि पासो थाप्ने भन्दै छ नि। यी कार्यमा चाहिँ म एकदम दुःखदायक छ। र म चाहिँ नि त्यहाँ एसएसबी साहब राजन चौलागाईलाई चाहिँ नि म दुई हात जोडेर चाहिँ नि म धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ नि 3 दिन बसाइ मेरो हुन्थेन, यदि राजन सर कहाँ छ नि एसएसबी साहब काममा पुगे भए तुरुन्तै मलाई गाडी दिने रहेछ। हेर्नु यत्रो दुःख गरेर छ नि अब मेरो खर्च कति लाग्छ। राष्ट्र राष्ट्रिय धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईं र अहिले अभियानमा यत्रो गरिरहँदाखेरि अभियानलाई चाहिँ यत्रो घर जग्गा लाल पूर्जा फिर्ता गराइरहँदाखेरि गरिब दिनदुखीलाई छ नि सजिलो थियो, तर मलाई पर्दाखेरि चाहिँ नि अहिले चाहिँ मैले महसुस गरेको छु। म चाहिँ अरूको लागि चाहिँ नि 24 घन्टा अभियानमा चाहिँ गरिब दिनदुखी र यातायातको माग भनेर चाहिँ नि उ गर्ने, तर मलाई पर्दाखेरि चाहिँ तपाईँको छ नि एकचोटि शीघ्र स्वास्थ्य लाभको कामना धरी चाहिँ आएको छैन। हाम्रो संयोजकले पनि छ नि पूर्वछाने भाइ के भयो भनेर चाहिँ भनेको छैन, तर कर्मको बुवा भनेर कर्मको अभिभावक भनेर चाहिँ माग मुद्दा र देशप्रति राष्ट्र बचाउनको लागि छ नि हामी छोराछोरी छ नि आवाज उठाएर हिँडेका छौँ। तर म तपाईँको चाहिँ नि आम दिनदुखी पीडित र छ नि म पीडितको छ नि साथमै रहेर छ नि आवाज उठाएको छु। ल यता हेर्न आउनुहोस्, त्यही ठाउँमा अन्धेरीमा छ नि तपाईँको अन्धेरीमा त्यो बाखोर अन्धेरी उदयपुर जिल्लाको गाईघाटमा तपाईँको एउटा इबी गाडी इलामबाट गएको इबी गाडी त्यहाँ डढिएको छ। त्यहाँ चाहिँ विश्वकर्माको मन्दिर र चाहिँ बाघको चित्र बनाएर चाहिँ गर्नुपर्छ। ल हेर्नुहोस् यहाँ मेरो पीडा कसैले बुझ्छ? कसरी छ नि यहाँ अहिले बिर्तामोड बसिरहँदाखेरि बैठकमा चाहिँ जानु पाइएन, तर बैठकमा गरेका निर्णय र चाहिँ गरेका कार्यप्रति चाहिँ नि म चाहिँ नि साथ समर्थक रहनेछ। अभियानलाई चाहिँ नि कहिले घात हुने काम गरिँदैन। र यहाँ मेची अञ्चलका संयोजक र तपाईँको चाहिँ नि केन्द्रीय सदस्य दुईजना गाईघाटमा आए, मसँग बसे र भोलिपल्ट चाहिँ नि बैठकमा गए। तर गाईघाटका अभियन्ताहरू छ नि सीमितका अभियन्ता रहेछ, तर मलाई साथ दिएन। मन्जिल भाइले चाहिँ मलाई साथ दिएछ। ल हेर्नुहोस् गाडी, म छ नि मर्नुपर्ने मान्छे, तर मरण मेरो लेखिएको रहेनछ। म यहाँ चोट बोकेर हिँडिरहँदा पनि छ नि आवाज उठाइएको छ, साथ सपोर्ट दिन्छ, गल्ती गरिन्न। ल हेर्नुहोस् यहाँ अवस्था, ल यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, ल यता आउनुहोस् त। यो भर्खरै छ नि बुद्ध भूमिको देश नेपाल, गर्व लाग्छ हामीलाई। हेर्नुहोस् र यता आउनुहोस्, यता यता आउनुहोस्, यता आउनुहोस्, हेर्नुहोस् यो ल्याउँदाखेरि यस्तो भयो। ल यहाँ आउनुहोस्, यहाँ के छ? यहाँ नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, राष्ट्रको लागि यो ज्यान बलिदान गर्न पर्ने पनि पछि हट्दैन। तर चाहिँ अहिले चाहिँ यत्रो अभियन्ताले गरिरहँदा अभियन्ताहरूले पनि सोच्नु पर्ने होइन। त्यही भएर चाहिँ अहिले बिर्तामोडमा यो गरिरहँदाखेरि यी चिजहरूको छ नि व्यथितिको आवाजमा चाहिँ पछि हटिन्न। बैठकमा जानु भएन भने तपाईँले जुन प्रश्न गर्नुभयो मेरो साथ समर्थक रहनेछ। मेची महाकाली छ नि बलभद्र कुँवर र अमर सिंहको छ नि रगत बगिराखेको छ, मर्न चाहिँ डराइन्न, दोस्रो जुनी लिएको छ। नेपालीपन र गरिबीको लागि छ नि यी लुटेरा यी भ्रष्टाचारीलाई जेन्जीले सकेन भने छठपछि छ नि हामी घिसारेर अख्तियार लगाएर जेलखाना हाल्छौँ। अहिले पनि राज्य दुर्सानको मुद्दा बोकेको छ पत्रकारज्यू, डर छैन। मेरो घर महोत्तरी, कसैको केही गरेको छैन। जुन अहिले छ नि परिचय पत्र भनेको छ त्यो खारिज हुनुपर्छ। वंशजको आधारको नागरिकतालाई छ नि यथावत लागू गर्नुपर्छ। सत्य सत्य नै हुन्छ, दुध दुधै हो, पानी पानी नै हो। ल पत्रकारज्यू, ल।
धन्यवाद।